This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। घुमीफिरी रुम्जा टार भने झैँ कुरा उही छ हाम्रो, दर्शक आइदिएनन्। अरू उद्योग र चलचित्र उद्योगमा फरक हुने रहेछ। अरू उद्योगहरू लकडाउन हुँदा बन्द भए, खुल्दा मजाले खुले, चलायमान भए, तर चलचित्र उद्योग खुल्दा पनि नखुले जस्तै देखिएको छ। पहिला पहिला हामी भन्ने गर्थ्यौँ फलानो फिल्मले पोस्टर टाँसेको गमको पैसा पनि उठाएन भनेर। अब अहिले के भन्ने, शब्द चयन गर्न पनि गाह्रो भएको स्थिति छ यतिखेर। पोस्टर सोस्टर गम समको कुरा छोडिदिनुहोस्, त्यो टिकट काट्दाखेरि जुन चिट जस्तो दिन्छ नि एउटा कागजको टुक्रा हो, त्यसको समेत पैसा नउठ्ने स्थिति छ यतिखेर। भनेपछि चलचित्र क्षेत्र कहाँ पुगेछ तपाईँहरू आफै अनुमान लगाउनुहोस्। अब नयाँ त्यो पनि अलि हल्लीखल्ली भएको सम्भावना बोकेको फिल्म लाग्यो भने केही होला, नत्र छिन्ने मूले नैव शाखा न पत्रम। अब यस्तो विषम परिस्थिति हुँदा पनि चलचित्रकर्मीहरूले किन आफ्नो फिल्म दिन चाहिरहेका छैनन्? मैले सुनेअनुसार निर्माताहरू कुनै एउटा बाहुबली टाइप नाम चलेको हिन्दी फिल्म रिलिज होस् र त्यसको पुच्छर समाएर बैतरनी तर्ने दाउमा छन् रे। उता सिनेमा हलवालाहरू पनि बिना लगानी आफ्नो सिनेमा हल चलोस् भन्ने चाहिरहेका छन्। विकास बोर्ड नियम कानुनमा अल्झिरहेको छ। मन्त्रालयको चिठी नपाएसम्म आफूले तोकेको कुनै पनि सहयोग नयाँ लाग्ने फिल्मलाई दिन हिचकिचाइरहेको छ। अब यो त्रिपक्षीय आन्दोलन अन्योलताका बीच कसरी नेपाली चलचित्र क्षेत्र उँभो लाग्छ? टुलु टुलु रमिता हेरेर बस्न बाहेक विकल्प छैन। हलवाला ग्यारेन्टी गर्न नसक्ने, हलवालाले मिनिमम यति दिन्छु भनेर ग्यारेन्टी नगरेसम्म निर्माताहरू फिल्म दिन नसक्ने, अनि विकास बोर्ड चिठी नपाएसम्म आफू खुसी केही गर्न नसकिने भन्दै पन्चिन खोजेपछि यो क्षेत्रमा भविष्य खोज्नेहरू किम कर्तव्य विमूढ नभए के हुन्छन् त? तर यसै बिचमा एउटा झिनो आशा भने देखिएको छ। भन्छन् नि हिन्दीमा, डुब्केको तिन्केका सहारा। डुब्न आँटेको मान्छेले एउटा सिन्का भेट्यो भने पनि अब चाहिँ बाँचे भनेर आश लागेर आउँछ अरे, आश पलाएर आउँछ अरे। हो, त्यस्तै आशा अभिनेता शिव श्रेष्ठले देखाएका छन्। यो विषयमा हामी एकैछिन पछि कुरा गर्नेछौँ। यसलाई हाइलाइट्स।
फिल्म रिलिज गर्न अभिनेता शिव श्रेष्ठ अघि सरे, तर शिवलाई दिएनन् कसैले साथ। सिनेमा हलको विकल्प खोजिँदै अभिनेता खगेन्द्र लामिछानेले ल्याए सिनेमा घर गोल्ड। हलमा आएनन् दर्शक, अवार्ड लिन भने तछाड मछाड गर्दै कलाकार पुगे पोखरा। नेपाली माइकल ज्याक्सनलाई आर्थिक सहयोग, अभिनेता सुभाष थापाले जुटाए रकम।
कुरा सुरु गरौँ अभिनेता शिव श्रेष्ठबाट। कुनै बेला एक्सन किङका नामले परिचित अभिनेता शिव श्रेष्ठले यो अन्योलग्रस्त भएको चलचित्र क्षेत्रलाई आफू अघि सर्दा केही निकास निस्किन्छ कि भन्ने उद्देश्यसहित आफू र आफ्नो टिमले बनाएको नयाँ चलचित्र एउटा यस्तो प्रेम कहानी लगाउने भएका छन्। माघ 1 गतेदेखि हलहरूमा, बाँकी यो रिपोर्टमा।
अभिनेता शिव श्रेष्ठले नेपाली चलचित्र क्षेत्रमा 3 दशक बढी समय बिताएका छन्। चलचित्र जीवनरेखाबाट प्रारम्भ भएको शिवको चलचित्र यात्रा नेपालमा मात्रै सीमित भने भएन। शिवले पाकिस्तानी, बंगलादेशी, थाई र जापानी चलचित्रहरूमा समेत अभिनय गरेका छन्। करिब 25वटा पाकिस्तानी चलचित्रमा काम गरेका शिव पाकिस्तानमा भने शिवा नामले परिचित थिए कुनै बेला। नेपालमा भने चलचित्र चिनो खेलेपछि शिवको चलचित्र यात्राले एउटा गति लियो र आज पर्यन्त पनि शिव यसै क्षेत्रमा छन्। शिवले दर्जनौं चलचित्रहरूमा काम गरेका छन्। एक्सन किङको उपनामले समेत चिनिन्छन् शिव। 3 दशकको आफ्नो चलचित्र यात्रामा शिवले यतिखेर आएर भने चलचित्र निर्माण समेत गरेका छन्। हो, शिवले एउटा यस्तो प्रेम कहानी नामक चलचित्र निर्माण गरेका हुन्। त्यसो त चलचित्र निर्माणको घोषणा निकै अघि नै गरिएको थियो। यसको प्रदर्शन त झन् पहिले नै हुनुपर्ने हो, तर विभिन्न कारणले गर्दा चलचित्र यतिखेर आएर प्रदर्शन हुन लागेको छ। शिवको एउटा यस्तो प्रेम कहानी यही माघ 1 गतेदेखि नेपालभरका सम्पूर्ण सिनेमा हलहरूमा एकसाथ प्रदर्शन हुने भएको छ। कोभिडका कारण गत चैत्रबाट बन्द सिनेमा हलहरू गत पौष 10 गतेबाट बल्ल खोलिएका छन्। हलमा यतिखेर रिपिट फिल्म लागेका छन्, तर दर्शकहरू भने खासै आएका छैनन्। यस्तो विषम परिस्थितिमा कुनै पनि निर्माताले आफ्नो नयाँ चलचित्र चलाउन आँट गरिरहेको छैन, तर शिव भने अगाडि सरेका छन्। आखिर किन, के भन्छन् त शिव?
यो टाइममा हामीले हाम्रो एउटा कर्तव्य पनि हो, जुन बेला अहिले यस्तो कोभिडको टाइममा होइन, घरमा एकअर्कासँग भेटघाट भइरहेको छैन, विश्वमा जस्तो कोरोना फैलिरहेछ अहिले, त हामीले किन सल्लाह गरेर एउटा यो एन्टरटेनमेन्टको एउटा भ्याक्सिन किन नलिने त हामीले? पैसा कुरा आएन, किन भनेदेखि पैसा त हामीले कमाइरहेको छौँ। आज मैले 40 वर्ष मैले काम गरेको होइन, तर मेरो कर्तव्य के हो भनेदेखि मैले आफ्नो दर्शकहरूले मलाई आज शिव श्रेष्ठ बनाउनु भएको छ, त्यो दर्शकहरूलाई के गर्न सक्छु, कसरी गर्न सक्छु भन्दाखेरि हामी सल्लाह गर्दाखेरि thanks God कि मेरो प्रड्युसरहरू पनि म जस्तै हुनुभयो। उहाँहरूले भन्नुभयो दाइ देखाउँ हामीहरू, र यो टाइममा एकअर्कासँग भेटघाट पनि हुन्छ, सबै हुन्छ, सबै दिक्क भएर बसेको टाइममा उहाँलाई पनि कमसेकम आनन्द मिलोस् न भन्ने कुरो।
शिवको भनाइअनुसार एउटा यस्तो प्रेम कहानी मनोरञ्जनको डोज हुनेछ रे दर्शकका लागि। आफ्नो चलचित्रप्रति धेरै नै ढुक्क भएका हुन् त शिव?
हेर्नुहोस्, हामीले के छ भनेदेखि जहिले पनि आफ्नो कर्तव्य गर्ने हो होइन, हामीले आफ्नो कर्तव्य गर्नुपर्छ भन्छु म चाहिँ। अब वास्तवमा अहिले जुन तपाईँले देखिरहनु भएको छ, आज हाम्रो दर्शकहरूले उहाँले खोज्नुभएको नि के त अहिले उहाँले पनि इन्टरटेनमेन्ट उहाँ छैन अहिले होइन, त यो चिज हामीले किन नगर्ने त भन्ने कुरो हामी सल्लाह गरेर गरेको हामीले।
जे होस्, चलचित्र एउटा यस्तो प्रेम कहानी मार्फत तीन नवकलाकारहरूले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। शिव स्वयंका छोरा शक्ति श्रेष्ठ, अभिनेत्री करिश्मा मानन्धरकी छोरी कविता मानन्धर र निर्माता दिनेश दर्शनधारीका छोरा सम्यक दर्शनधारी। यस्तो अवस्थामा फिल्म चलाउन लागेर कतै यी तीन नवकलाकारहरूको भविष्यमाथि खेलवाड त गर्न खोज्दै छैनन् शिवले? के भन्छन् शिव?
डक्टरले कहिले पनि डराउँदैन नि के भोलि कोभिड-19 लागेको मान्छे कहाँ डक्टर गइरहेको छैन त। अनि हाम्रो कर्तव्य के हो त? हामी कलाकारको कर्तव्य के हो त? डेब्यू भनेको आफ्नो ठाउँमा हो। झन् यस्तो टाइममा झन् दर्शकहरूले उहाँलाई कहाँ कहाँ राख्छ भन्नुहोस् त? सेवा गर्नु पऱ्यो पहिला होइन, सेवा गरेपछि नाम हुन्छ नि। अब उहाँले पनि यो त भाग्यमानी कि उहाँहरू के भन्नु, उहाँहरू भन्दाखेरि मेरो छोरा पनि, हाम्रो करिश्माजीको छोरी पनि साँच्चै नै भाग्यमानी हुन्छ उहाँहरू कि अहिले सेवा गर्नुहुन्छ उहाँहरूले पनि यस्तो टाइममा। ठुलो कुरो यो चाहिँ भन्छु म चाहिँ।
यता नयाँ चलचित्र प्रदर्शन गराए आफूहरूले निर्माताहरूका लागि विभिन्न खाले सुविधा दिने बताउँदै आइरहेका हलवाला र वितरकहरूले एउटा यस्तो प्रेम कहानीको हकमा भने यसै गर्छौं र उसै गर्छौं भनेर बोलेका मात्रै छन् रे, तर के कस्तो गर्ने हो भनेर कुनै सम्झौता भने नभएको शिवले हामीलाई बताए।
उहाँहरूले के भन्नुभएको छ भनेदेखि दाइ हामी तपाईँलाई यस्तो सहयोग दिँदैछौँ जुन चिज सबभन्दा पहिले तपाईँले हामीलाई सहयोग, तपाईँले राष्ट्रले नै सहयोग दिनुभयो तपाईँहरूले, त्यसले तपाईँ हामीलाई यहाँ शिरमा राखेका छौँ, तपाईँले के सहयोग दिनुपर्छ हामी दिन्छु भन्नुभएको छ उहाँहरूले। र मलाई विश्वास, हामीलाई विश्वास पनि छ उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरो।
जे होस्, चलचित्र एउटा यस्तो प्रेम कहानी माघ 1 गतेदेखि प्रदर्शन हुने भएको छ। चलचित्रलाई जीजी ग्रुप र एफडी कम्पनीले संयुक्त रूपमा वितरण गर्ने भएका छन् भने चलचित्रको बारेमा धेरैभन्दा धेरै जानकारी दिने उद्देश्यले मंगलबार राजधानीमा प्रेस मिटको आयोजना गरिएको थियो। चलचित्रमा कलाकारको जम्बो टोली रहे तापनि केवल शिव श्रेष्ठले मात्रै कार्यक्रम धानेका थिए, अरू कोही कलाकार कार्यक्रममा देखिएका थिएनन्। बरु चलचित्रको एउटै मात्र आइटम गीतमा नाचेकी सुषमा कार्की आइन् र सुषमालाई मिडियाबाट पनि राम्रै माइलेज मिल्यो। कार्यक्रममा चलचित्रका नयाँ पोस्टरहरूको अनावरण गरिएको थियो।
माघ 1 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ यो फिल्म।
पोस्टर अनावरणपछि गीत हेर्ने र आमन्त्रित अतिथिहरूबाट शुभकामना लिने कार्यक्रम रहिरहँदा गीत देखाउन भनेर व्यवस्थापन गरिएको मुख्य स्क्रिन चलेन र गीत प्रोजेक्टर मार्फत सानो पर्दामा हेर्नु परेको थियो। ठूलो होटेलको भव्य सभा हलमा गरिएको कार्यक्रममा सानो प्रोजेक्टर मार्फत गीत हेर्नु पर्दा सबैलाई खल्लो लागेको थियो। तथापि कार्यक्रममा उपस्थित नेपाल चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, कलाकार संघका अध्यक्ष रविन्द्र खड्का, चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान लगायतले एउटा यस्तो प्रेम कहानीको सफलताको कामना गरेका थिए। आमन्त्रित अतिथिहरूले बोल्नु पूर्व चलचित्रकी निर्माता यशोदा राईले सबैलाई स्वागत गर्दै अभिनेता एवं चलचित्रका प्रस्तुतकर्ता शिव श्रेष्ठको मुक्त कण्ठले प्रशंसा समेत गरेकी थिइन्।
कुनै दिन थियो शिव श्रेष्ठकै पोस्टरले निर्मातालाई श्वास भर्थ्यो। यसरी नेपाली र विदेशी समेत फिल्मलाई महत्त्वपूर्ण योगदान दिनुभएको व्यक्तिले अहिलेको विषम परिस्थितिले नेपाली फिल्म उद्योग झन्डै कोमामा पुगेको परिस्थितिमा आफ्ना फिल्म रिलिज गरी नेपाली फिल्म उद्योगलाई टेवा पुर्याउँ भन्नुभयो। हामी त्यसैमा सहमत भएर फिल्म रिलिज गर्दैछौँ।
चलचित्र एउटा यस्तो प्रेम कहानीको शीर्षक गीत सार्वजनिक गरिएको छ, जसमा संगीत बसन्त सापकोटाको र स्वर विश्व नेपाली र अस्मिता परियारले दिएका छन्। गीतमा शक्ति श्रेष्ठ र कविता मानन्धर फिचर छन्।
यो हाम्रो क्षेत्रमा मात्रै यस्तो हुन्छ कि सबै क्षेत्रमा यस्तै हुने हो, मैले बुझ्न सकेको छैन। यतिका दिनपछि त्यो पनि यस्तो विषम परिस्थितिमा एउटा नयाँ चलचित्र लगाउने कसैले आँट गरिरहेको छ। एक प्रकारले भन्ने हो भने भुङ्ग्रोमा, भुङ्ग्रो थाहा छ नि यहाँलाई, हो, भुङ्ग्रोमा हात हाले जस्तै हो। भुङ्ग्रोमा हात हालेपछि के हुन्छ त्यो मैले व्याख्या गर्नु नपर्ला, होइन त? भनौँ न, यस्तो विषम परिस्थितिमा कसैले आँट गर्छ भने त्यसमा सबैले साथ सहयोग दिनुपर्ने हुन्छ। के थाहा यो फिल्म चलिदियो भने त सबैको लागि बाटो खोल्ने हो, तर साथ दिनुको साटो असहयोग भइरहेको छ शिव श्रेष्ठलाई। एक दर्जनभन्दा बढी कलाकार होलान् यो फिल्ममा, तर कोही आइदिएनन्। धन्न सुषमा कार्की भने पुगिछन्। पछि बुझ्दा के थाहा पाइयो भने करिश्मा पुत्री कविताको रोल छोट्याइयो रे, आफ्नो छोरालाई मात्र हाइलाइट गरेको भन्ने आरोप लागेछ शिव श्रेष्ठलाई। विकास बोर्डको पहलमा करिश्मा र शिवको यो मनमुटाव कम गर्ने काम नभएको पनि होइन रहेछ, तर शिवले करिश्मालाई सम्झाउनै सकेनछन्। अब अरू कलाकारहरू भन्छन् हाम्रो त खेल्ने काम हो, हामीले खेल्न सहयोग गरिदिइहाल्यौँ, किन जानु पर्यो त्यहाँ, आसन ग्रहण गर्न मात्रै गइरहनु पर्ने। जे होस्, यस्ता झिना मसिना कुरा त भइ नै रहेका हुन्छन् हाम्रो चलचित्र क्षेत्रमा, तर कथम कदाचित फिल्म चल्दिएन भने त घाटा सबैलाई हुने हो। दर्शकवृन्द, अब कहीँ न कहीँ सिनेमा हलको विकल्प खोजिएको पो हो कि? उता बेलायतमा फेरि लकडाउन सुरु भयो रे, यता हाम्रो देशमा मास्क लगाएपछि ड्युटी सकिए जस्तो गर्न थालिएको छ। तर बेलायतको त्यो कोरोना नेपाल आएर महामारीको रूप नलिएर भन्न सकिन्न। त्यसैले केही चलचित्रकर्मी र विशेष गरी अभिनेता खगेन्द्र लामिछाने, हुन त अब खगेन्द्र लामिछानेलाई पनि बिर्सिसक्नुभयो होला होइन तपाईँहरूले, उही पशुपति प्रसादका पशुपति अर्थात् खगेन्द्र लामिछानेले केही उत्साही साथीहरूको सहकार्यमा एउटा एप लन्च गरेका छन्, सिनेमा घर गोल्ड। यो एप मार्फत यहाँहरूले 500 रुपियाँ तिर्नुभयो भने एक वर्षसम्म नेपाली फिल्म घरमै बसी बसी आफ्नै मोबाइलमा हेर्न पाउनुहुनेछ। बाँकी जानकारी यो रिपोर्टमा।
सन् 2016 देखि नेपालमा ओटिटी को संस्कार बसाउन सुरु भएको सिनेमा घरको नयाँ एप आएको छ। सिनेमा घरको अपडेटेड भर्सन सिनेमा घर गोल्डको लन्च गरिएको छ। शुक्रबार राजधानीमा एक कार्यक्रम गर्दै यो एपको लन्च भएको हो। शुक्रबारदेखि नै जुनसुकै देशमा बसोबास गर्ने मानिसले सिनेमा घर गोल्डमा उच्च गुणस्तरका साथ नेपाली चलचित्रहरू हेर्न पाउने भएका छन्। शुक्रबार भएको कार्यक्रम मार्फत नयाँ वर्षको अवसरमा 6वटा नेपाली चलचित्रहरू रिलिज गरिएको जानकारी दिइएको थियो। यो एपमा फिल्मसँगै सर्ट फिल्म, स्ट्यान्डअप कमेडी तथा वेब सिरिजहरू पनि हेर्न पाइने भएको छ। 361 डिग्री मिडियाले सञ्चालनमा ल्याएको सिनेमा घर गोल्डमा शुक्रबारबाट डमरुको डन्डीबियो, कोहलपुर एक्सप्रेस, सरौतो, ब्लाइन्ड रक्स, मङ्गलम र कागज पत्र हेर्न पाइनेछ। केही स्ट्यान्डअप कमेडी र सर्ट फिल्महरू पनि राखिएको कार्यक्रममा जानकारी गराइएको थियो।
अब यो चाहिँ एउटा चाहिँ 361 डिग्री मिडियाको ओनरसिप भए पनि यो चाहिँ हामी सबै फिल्म मेकरको हो। यो नसोच्नुहोस् कि यो त अर्कैको होइन, तर यो साझा प्लेटफर्म हो। यसबाट हामी सबैजनाले चाहिँ बेनिफिट लिन सक्छौँ। अथवा हलमा हेर्न छुट्नुभएका दर्शकहरूलाई पनि हामीले सिनेमा हेर्ने बानी एउटा विकास गर्न सकिन्छ यो एप थ्रु होइन। अनि त्यसले गर्दाखेरि हामी मेकरहरूलाई पनि केही आम्दानी हुन्छ र त्यो आम्दानी चाहिँ हामीले अझ राम्रो सिनेमाहरू बनाउनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसकारण यो चाहिँ हामी सबै सिनेमाकर्मीको लागि अलिकति हितकारी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सिनेमाघर गोल्ड एन्ड्रोइड टिभी, एन्ड्रोइड तथा आइओएस सिस्टमका मोबाइल र ट्याब्लेट लगायतका स्मार्ट डिभाइसमा डाउनलोड गरी हेर्न सकिनेछ।
एकातिर दर्शक नआएर खडेरी परिरहेको अवस्था छ भने अर्कोतिर हाम्रा कलाकारहरूले अवार्ड पाएका पाइछन्। नेताहरूलाई घुस मन परे जस्तै मन पर्ने रहेछ हाम्रा कलाकारलाई यो अवार्ड भन्ने चिज चाहिँ। गुट बाँधेर पुगिहाल्छन् अवार्ड लिन। एकजना पत्रकार भाइ छन् आरके सुवेदी, उनलाई यो दुनियाँसँग केही लेना देना छैन, लेना देना छ त मात्र अवार्डसँग। कसरी जुटाउँछन्, कहाँबाट जुटाउँछन्, कसरी गर्छन्, यस्तो महामारी छ र पनि अवार्ड भने प्रत्येक वर्ष गरेकै हुन्छन्। अर्को एउटा रिपोर्ट।
हरेक वर्ष केही न केही नाममा अवार्ड गर्दै आइरहेका रङ्गपत्रकार समेत रहेका आरके सुवेदीले गत बिहिबार पोखरामा पुगी 12औं national box office Filmfare award 2020 बाँडेका छन्। करिब 45 विधामा दिइएको उक्त अवार्ड बक्स अफिस इन्टरनेसनल ग्रुपले रसियामा गर्ने तयारी गरे तापनि कोरोनाका कारण नेपालमै गर्नु परेको आरकेले रजतपटलाई जानकारी गराएका छन्। उक्त अवार्ड समारोहमा सहभागी हुन चलचित्र क्षेत्रका विभिन्न संघ संस्थाका पदाधिकारीहरूसँगै केही चलचित्रकर्मीहरू समेत पोखरा पुगेका थिए।
12औं बक्स अफिस फिल्मफेयर अवार्ड 2020मा चलचित्र छक्का पन्जा 3ले सर्वाधिक अवार्ड जित्न सफल भएको थियो। छक्का पन्जा 3ले उत्कृष्ट चलचित्र, उत्कृष्ट निर्माता, निर्देशक, नृत्य निर्देशक, पटकथा संवाद, सहनायक, चलचित्र निर्देशन गरी 12 विधामा अवार्ड जित्यो। त्यसपछि भने धेरै अवार्ड जित्ने चलचित्रमा चलचित्र प्रसाद बन्यो। यस्तै अवार्ड समारोहमा कार्यक्रम रजत पड्का स्क्रिप्ट लेखक एवं भोइस ओभरको काम सम्हाल्दै आएका सचित खड्कालाई बक्स अफिस चलचित्र पत्रकार सम्मानबाट सम्मानित समेत गरिएको थियो। यस्तै बुधबार राजधानीमा एक कार्यक्रमका बीच हरितारा चलचित्र पुरस्कार वितरण गरिएको छ। अभिनेता कृष्ण मल्ल, नाट्यकर्मी एवं कलाकार मदनदास श्रेष्ठ र गीतकार सहदेव ढुङ्गानालाई क्रमशः 2075 र 2076 सालको हरितारा चलचित्र पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। लामो समयदेखि नेपाली चलचित्र क्षेत्रको उत्थान र संरक्षणमा योगदान पुर्याएको ठहर गर्दै कृष्ण मल्ल र मदनदास श्रेष्ठलाई उक्त पुरस्कारद्वारा पुरस्कृत गरिएको थियो। यस्तै नेपाली कला संस्कृतिको उत्थानमा संलग्न गीतकार सहदेव ढुङ्गानालाई 2076 सालको हरितारा चलचित्र पुरस्कारबाट सम्मानित गरिएको थियो। हरितारा पुरस्कारको राशि जनही 25,000 रुपियाँ रहेको छ। यस्तै उक्त कार्यक्रममा नै परिवर्तन नेपालले विक्रमसम्म 2076 सालको दुर्गा देवी पुण्य निरौला स्मृति पुरस्कार सञ्चारकर्मी राजेश खनाल र अभिनेत्री सपना श्रेष्ठलाई प्रदान गरिएको थियो। यो पुरस्कारको राशि जनही 10,000 रहेको छ। पुरस्कार तथा सम्मानको सिफारिस समितिमा मोहन निरौला, डिजाइनर सुन्दर श्रेष्ठ र सञ्चारकर्मी शान्ति प्रिय रहेका छन्। यस्तै परिवर्तन नेपालले परिवर्तन सम्मान 2076बाट नेपाल पत्रकार महासंघ काठमाडौँ शाखाका सचिव मोहन पन्त, निर्देशक तथा अभिनेता विश्वदेव घिमिरे र निर्देशक अनि सञ्चारकर्मी माधवराज खरेललाई पनि सम्मान गरेको थियो।
अब पालो सिनेमा सारांशको।
नेपाली माइकल ज्याक्सन भनेर चिनिने रेवन सापकोटालाई हाल अमेरिकामा बसोबास गरिरहेका अभिनेता सुभाष थापाको सक्रियतामा 50,000 रुपियाँ हस्तान्तरण गरिएको छ। रकम हस्तान्तरण गर्ने काम वरिष्ठ पत्रकार तथा रजत पड्का सञ्चालक प्रकाश सुवेदीले गरेका हुन्। रेवनले आफूलाई सहयोग गर्ने सहयोगी मनहरूलाई धन्यवाद समेत भनेका छन्।
मेरो भित्री मनदेखि धन्यवाद दिन चाहन्छु। अझ पनि म भिजिट नेपाल 2022 एकाडेमीको पैसा म खर्च गर्छु होइन। 2022 एकाडेमी मैले अहिले पनि प्रमोट गरिरहेको छु। र मेरो आदरणीय मेरो भिनाजु सुभाष दाई, सुभाष भिनाजु अनि हाम्रो डान्स विनिता अनि हाम्रो के भन्छ सौरभ दाहाल विनेश दाई जो उल्टो साइकल चलाएर हिँड्ने दाई हुनुहुन्छ, उहाँले चाहिँ यसरी पैसा सहयोग गर्नुभएको छ। म उहाँलाई मेरो भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई।
रेवनलाई सहयोग गर्नेहरूमा वीरेश दाहाल, सौरभ दाहाल, सुदीप भट्टराई र मनोज कार्की रहेका छन्। सामान्य काम गरिरहेका रेवनको नृत्यले गर्दा उनी चर्चामा आएका हुन्। हाल रेवनलाई उनले धेरैले पनि सहयोग गरिरहेका छन्। पछिल्लो समय रेवनले केही म्युजिक भिडियोमा समेत काम गरेका थिए भने रेवनको कलाले चर्चा पाउँदै गर्दा उनले नयाँ नयाँ अवसरहरू पनि पछिल्लो समय पाउन थालेका छन्। निर्देशक दीपक श्रेष्ठ लामो समयपछि चलचित्र निर्देशनमा फर्किन लागेका छन्। त्यसो त कुनै औपचारिक घोषणा नभए तापनि दीपकले निर्देशन गर्न लागेको नयाँ चलचित्रका लागि उनले अभिनेत्री एलिजा गौतमसँग सम्झौता गरेको समाचार बाहिरिएको छ। पत्रकार ऋषि धमला श्रीमती एलिजाले अनुराग नामक चलचित्रमा अभिनय गरेपछि कुनै पनि नयाँ चलचित्रमा काम गरेकी थिएनन्, तर पछिल्लो समय एलिजा म्युजिक भिडियोहरूमा भने व्यस्त हुने गर्थिन्। अभिनेत्री ऋचा शर्मा लामो समयपछि चलचित्र निर्माणमा फर्किएकी छन्। ऋचाले भिजा गर्ल, सुनकेसरी लगायतका केही चलचित्रहरूमा लगानी गरेकी थिइन्। हाल कमेडी च्याम्पियन सिजन 2 को निर्णायकमा व्यस्त रहेकी ऋचाले अंग्रेजी नयाँ वर्ष 2021 को शुभारम्भसँगै आफूले बनाउन लागेको नयाँ चलचित्रको बारेमा आफ्नै फेसबुक मार्फत जानकारी गराएकी थिइन्। ऋचाले बनाउने चलचित्रको नाम भने कौशिक राखिएको छ। चलचित्रमा ऋचाले अभिनय समेत गर्ने भएकी छन् र साथमा हुनेछन् अर्का कलाकार भोला राज सापकोटा। ऋचाको कौशिकलाई निर्माणमा केदार भूषालले सघाउँदैछन् भने चलचित्रको निर्देशन कुमार भास्करले गर्ने भएका छन्। कलाकारितासँगै बेला बेलामा आफ्ना गीतहरू मार्फत पनि दर्शकहरूलाई मनोरञ्जन गराउँदै आएका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले आफ्नो नयाँ गीत सार्वजनिक गरेका छन्। हरिवंशले एउटा कुरा छ बोलको गीत सार्वजनिक गरेका हुन्। गीतको शब्द र संगीत पनि हरिवंश स्वयंले तयार पारेका छन् भने गीतको भिडियोको निर्देशन भने सागर राज शर्माले गरेका हुन्।
रङ्गपत्रकार नरेश भट्टराईले पछिल्ला दिनहरूमा आफूलाई मोडलका रूपमा पनि प्रस्तुत गराइरहेका छन्। त्यसो त नरेशले धेरै अगाडि थुप्रै म्युजिक भिडियोहरूमा काम गरिसकेका छन्, तर बीचमा म्युजिक भिडियोहरू खेल्ने काममा त्यति चासो नदिएका नरेशका पछिल्लो समय एकपछि अर्को भिडियोहरू रिलिज भइरहेका छन्। हालसालै मात्रै पनि नरेश शिव परियारको नयाँ गीत तिम्रो याद भुलौनामाको भिडियोमा देखिएका छन्। भिडियोमा नरेशसँगै साक्षी लम्साल एज अ फिमेल मोडलका रूपमा देखिएकी छन् भने युवराज वाइवाले भिडियोको निर्देशन गरेका छन्। निर्माण घोषणासँगै अनुबन्धित भएका अभिनेता पल शाहलाई परिवर्तन गरेर पुष्प खड्का राखिएको चलचित्र रेड वाइनको अभिनेता मात्र होइन, यतिखेर आएर नामै समेत परिवर्तन गरिएको छ। रेड वाइन अब तिम्रो मेरो साथ नामबाट बन्ने भएको छ। यसै साताबाट छायाङ्कनमा जान लागेको चलचित्रमा पुष्प खड्का, साम्राज्ञी आरएल राणा, सन्दीप छेत्री लगायतका कलाकारहरूले अभिनय गर्ने भएका छन्। चलचित्रलाई रमेश एमके पौडेलले निर्देशन गर्दैछन्।
हवस् त, आजलाई यति नै। अर्को साता नयाँ सामग्रीहरूसहित हामी उपस्थित हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। एपी वान भने हेर्दै रहनुहोला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तर होसमा चाहिँ रहनुहोला है त। नमस्कार।
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी, काठमाडौँ। लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा। हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। प्रभु ब्याङ्क। हिमाल स्टिल, दम छ एकदम।
It's an AP1 presentation.